हेलो साथी हो, गुड मर्निङ। यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि न्यू ब्रान्ड भ्लगमा है। र अहिले भने 8 बजेर 10 मिनट ठ्याक्कै हिँडिसकेको छ र अहिले भने म फर्स्ट राइड लिनको लागि जाँदैछु है त। र आजको फर्स्ट राइड लिन जाँदैछु यहाँ पासीकोटबाट चाहिँ उता मेडिकेयर हस्पिटलतिरको छ है। यो चाहिँ मेरो फर्स्ट राइड, आज 18 टिपको टार्गेट छ याङ्गोमा। सो हेर्दै गर्नु होला के कस्तो हुने रहेछ है त। ल है त साथी हो, मेडिकेयर हस्पिटलमा छोडेँ है। मेडिकेयर हस्पिटलमा छोड्ने बित्तिकै अर्को टिप लागिसकेको छ। यहाँ तल कालो पुलतिरबाट चाहिँ यता गङ्गोबु गणेश स्थानपट्टि जानुपर्नेछ है। लोकेसनमा आउनु भन्दै हुनुहुन्थ्यो है त। ल साथी हो, एउटा टिप ल्याएर चाहिँ यहाँ टोखातिर छोडेँ है। अनि यहाँबाट एउटा एयरपोर्ट जाने टिप लागेको थियो याङ्गोबाट, लिनको लागि जाँदैछु साथी हो है। अब एयरपोर्टतिर जानु पऱ्यो भनेको सर र दौडेर, सो हेर्दै गरौँ है त। लोकेसन यही अगाडितिर हुनुहुन्छ मान्छे है। ल साथी हो, इन्टरनेसनल टर्मिनल पनि आइपुग्यो ठ्याक्कै है। ठ्याक्क टोखामा लगेर छोडाएको थियो। टोखा यो जुन गङ्गोबुबाट भित्र, त्यति साह्रो माथि टोखामा पनि पुग्नु परेन है। गङ्गोबुबाट भित्रबाट चाहिँ यहाँ इन्टरनेसनल एयरपोर्टमा आइपुगेँ। अब हेरौँ अर्को राइड है त। अब म डोमेस्टिक टर्मिनलमा जान्छु, एकछिन पार्किङमा राख्छु है। एकछिन गाडी टकटकाउनुपर्छ धुलोहरू है, त्यसपछि वासरुमहरू युज गर्नुपर्छ, त्यसपछि चाहिँ निस्किहाल्नुपर्छ है त। आज भिडभाड धेरै छ जस्तो लाग्यो कि एयरपोर्टमा। हुन चाहिँ अलिकति खाली नै हो हिजो अस्तिको भन्दा चाहिँ, तर त्यस्तै भनौँ न। हाम्रो यो म्यानेज गर्नलाई अलिकति गाह्रै पर्छ नि त यो गाडी भेहिकलहरू है। ल साथीहरू, अहिले ठ्याक्कै म यहाँ लोकन्थलीतिर छु है। ठ्याक्कै एयरपोर्टभित्र बसिरहेको थिएँ, एयरपोर्टबाट लागेन होइन, अनि बाहिर निस्केको थिएँ। यो तिलगङ्गाबाट चाहिँ ठ्याक्कै यहाँ लोकन्थली यो टाउन प्लानिङ यताको भित्रको साइडतिर जाने चाहिँ टिप लाग्यो है। 280 रुपियाँको यहाँ ल्याएर छोडिसकेँ मैले। सो त्यही हो, अब नेक्स्ट राइड लागौँ है। अब नेक्स्ट राइड लाग्नुभन्दा अगाडि चाहिँ म थोरै तातो केही खानेकुराहरू चाहिँ खान्छु है, किनकि दिनभरि टिक्नु छ नि त होइन। सो त्यही भएर चाहिँ खाजा नास्ता गर्छु। सो हेर्दै गर्नु होला है त साथी हो है। ठ्याक्कै अहिले शङ्खमूलमा छु ठ्याक्कै। उता लोकन्थली गयो, अनि लोकन्थली गएपछि चाहिँ त्यहाँ खाजाहरू खायो है। खाजाहरू खाने बित्तिकै टक्कले फेरि एउटा टिप उठिहाल्यो, त्यहाँबाट यहाँ शङ्खमूल आइपुग्ने, अनि यहाँ शङ्खमूलमा छोड्यो। अब यसो मासतिर लाग्दैछु, अब अर्को टिप उठाइहाल्नुपर्छ है त साथी हो। ल हेर्दै गर्नु होला, याङ्गोमा त फेरि बजेको बजे गरिन्छ नि त, त्यही भएर चाहिँ है त। ल यो अहिले भने किर्तिपुर हस्पिटलमा छु है, किर्तिपुर हस्पिटलमा छु। अब यहाँ टक्कले मान्छे छोडिसक्यो। यहाँ चाहिँ है 424 रुपियाँको टिप थियो, अब अर्को टिप लागिसकेको छ है त। ल प्यासेन्जरको पनि कल आइसक्यो है त। ल उठाएर कुरा गर्छु, त्यसपछि हिँड्छु है त। ल साथी हो, फाइनली 10 राइड चाहिँ अलरेडी कम्प्लिट नै भइसकेको अवस्था छ है त। अनि म अहिले अर्को राइड लिनको लागि जाँदैछु। यहाँबाट पशुपतितिर जानु छ है। पशुपति मन्दिर जाने टिप चाहिँ भेटिहालेको छ है। सो म लिनको लागि जाँदैछु। त्यही हो, जसो तसो गरेर 8 टिप चाहिँ कम्प्लिटली खत्तम भइसक्यो। अब 10 टिप मात्रै बाँकी छ है। सो हेरौँ है त, योसँग चाहिँ 9 टिप मात्रै बाँकी रहन्छ। सो है त, ल लोकेसनमा आइपुगेँ। ल साथी हो है, अहिले ठ्याक्कै म गौशालाको यो पार्किङ एरियातिर दौडिँदैछु है। हिजो चिट काटेको थिएँ मामाजीले, अनि त्यो नम्बर चाहिँ मैले गाडीमै बसेर चढाउनु पर्ने रहेछ ई सेवाबाट है। अनि माथि पुगेर यसो चढाएको चिट नम्बरै चढाउनु भएको रहेछ कि कम्प्युटरमा, उहाँहरूको सर्भरमा चिट नम्बरै इन्ट्री गराइदिनु भएको रहेछ कि। अनि अब फेरि फर्केर आउँदैछु, अब भोलितिर निकालौँ ल है। अहिले त काम कुरो केही भएन साथी हो। अहिले पनि अब 1 बजेर 35 मिनट पनि हिँडिसकेको छ है त। ल के कस्तो हुने रहेछ, अझै छ 9 टिप, अब भट्टाभट हानौँ, त्यसपछि के कस्तो हुने रहेछ अपडेट सो गरौँ ल है त। ल दाइ, तपाईँको त अरेन्ज म्यारेज भएको होला, अब हामीले जस्तो लभ गरे पो कसरी डेटिङ जाने के गर्ने भन्ने थाहा हुन्छ भन्थ्यो। फेरि तिन छक पऱ्यो साथी हो म त यार। सो साथी हो, फेरि पनि राइड लागिसकेको अवस्था छ भने अब यहाँबाट चाहिँ उतातर्फ के भन्छ ललितपुरतर्फ जाँदैछु है त। फेरि पनि यहाँ महाबौद्धभित्रबाट, महाबौद्ध यो वीर हस्पिटलभन्दा हल्का भित्र महाबौद्धै भनौँ न है। आज त म्यादी सरहरूले दह्रो चेकिङ राखेको छ है महाकसम। बाइकतिर त पोकोहरू केही बोकेको छ भने महाकसम खोलेर चेकिङ हानिहाल्नु हुँदो रहेछ है अहिले त। हुन त हो, अब चुनाव नजिक आइसक्यो, शङ्कास्पद चिजहरू देख्यो भने त अब चेक हानिदिइहाल्नु पऱ्यो नि त होइन। सबै चिज अब सबै कुराहरू मिलाएर हानिदिइहाल्नुपर्छ नि त है। अनि त्यही भएर चाहिँ अलिक गाह्रो छ, चेकिङ हान्दै रहेछ आज। अब जताततै चेकिङ बसिराखेको छ होइन। अब त्यही भएर चाहिँ अलिकति एकदम सुरक्षित तरिकाले हिँडिदिनु होला तपाईँहरू है, हिँड्ने मान्छे पनि है। ल है त साथी, अब लोकेसनमा आइपुगेँ म ट्याक्कै, हेर्दै गर्नु होला है त। ल अहिले भने ठ्याक्कै म यो हात्तीवनभन्दा भित्रतिर छु है त। हात्तीवनबाट ठिक्कै यो सीतापाखा, यो सीता लाइट सरी सीतापाखा जाने बाटोतर्फतिर चाहिँ छु। यहाँतिर आइपुगेँ है। महाबौद्धबाट यो टिप थियो, 600 रुपियाँको टिप थियो भने यो पनि मैले छोडिसकेको छ है। कति राम्रो बोली वचनले जानुहोस् है भन्नुभयो कि है दिदीले, धन्यवाद। सो अलराइट साथी हो है, अहिले ठ्याक्कै म सातो बाटोको हाइवेतिर चाहिँ दौडिँदैछु है। टक्कै उता माथि हात्तीवन आयो, हात्तीवन आएर यसो खाजा नास्ता खायो है। अनि खाजा नास्ता खायो, अनि त्यहाँबाट चाहिँ अब टक्कले माथि होचो हाइटबाट चाहिँ यहाँ अर्को चोकमा ल्याएर छोड्यो है। 300 रुपियाँको टिप थियो, अब 3 टिप मात्र बाँकी छ है साथी हो है। फाइनली 3 टिप मात्र बाँकी छ। सो त्यही हो, हेर्दै गर्नु होला है। अब बिचको भागहरूको के हो कस्तो हो त्यो चाहिँ तपाईँहरूले देखाउन पाएन, सो माफी चाहन्छु म तपाईँहरूसँग है त। ल हेर्दै गरौँ, अब 3 राइड कम्प्लिट गर्छु त्यसपछि है त। ल हजुर, म अहिले पाटनको गल्लीतिर दौडिँदैछु। एउटा टिप एक्सेप्ट भएको थियो है, अनि फोन गरेको फोन पनि रिस्पोन्स छैन, मेसेज गरेको मेसेज पनि रिस्पोन्स छैन है। यही चिज चाहिँ दुःख लाग्छ कि है, त्यत्रो टाढाबाट आइयो, अब यहाँ छेउमा पुग्दाखेरि नजान्दै अथवा रिस्पोन्स केही नदिए दिएन भने त हामी त बिजोग पो हुन्छौँ त साथी हो है। न रिस्पोन्स छ न के छ न कल म्यासेज केही छ, फोन गरेको फोनै लाग्दैन है। अब के गरौँ के गरौँ पो भयो साथी। अब क्यान्सल गरौँ भने आफैले 10% प्रो लेभल घटाइदिइहाल्छ याङ्गोले है। यस्तै यस्तै हरकत गर्छ र पो रिस उठ्छ हौ साथी हो, के गर्नु, तनाव छ मलाई, तनाव छ है। ल है त, अहिले भने ठ्याक्कै म यता लैनचौरतर्फ छु है साथी हो। फाइनली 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 साथी हो, 18 राइड कम्प्लिट भएको छ है। 18 टिप चाहिँ कम्प्लिट भयो। अब म यहाँबाट सिधै तेल हाल्छु, त्यसपछि रुमतर्फ जान्छु है त साथी हो। आमामामा यस्तो ओभर हो कि त्यो लास्ट राइड चाहिँ अब कुरियर थियो है, कुरियर कम्प्लिट गरायौँ है। अब जाँदैछु, त्यही हो 12.5 घन्टाको है। अहिले भने 7:30 भइसकेको छ रातिको बेलुकाको, अनि 12.5 घन्टा लागेछ है ट्याक्कै 18 टिप कम्प्लिट गर्नलाई। 12.5 घन्टामा 18 टिप टार्गेट कम्प्लिट र पैसा भनेको चाहिँ 6167, 68 रुपियाँ भयो चाहिँ 6168 रुपिस चाहिँ आजको टोटल कलेक्सन। र त्यसमा प्लस 1500 गर्दा कति भयो त साथी हो, 7600 रुपियाँ चाहिँ भयो है। 7600 रुपियाँ चाहिँ टोटली भएछ साथी हो। 7600 त्यही 70-80 कति भयो है, त्यति नै भयो होला साथी हो। यसो प्लस गरेर हेर्नु होला, मैले स्क्रिनसट चाहिँ यो रहेको छ है। सो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद है। यस्तै छ है हाम्रो जिन्दगानी। अब त नाइट टाइम पो हो होइन, अनि आज ग्याल्पो ल्होसार पनि हो, अनि त्यही भएर अलिक छुट्टी थियो, त्यही भएर खाली खाली बाटो भएको कारणले चाहिँ नन स्टप टिप हान्न पायो साथी हो, र कम्प्लिट पनि भइसक्यो, नत्र यो अलिक ढिलै हुन्थ्यो नि त, आज खाली भएर हो। सो त्यही हो, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। म कमेन्ट पनि गर्नु होला है, म अवश्य तपाईँहरूलाई रिप्लाई दिने कोसिस चाहिँ भरपुर गर्नेछु।
सो अलिकति ढिलाइ चाहिँ हुनसक्छ है। अनि हाम्रो साथीभाइहरूले कतिजनाले नम्बर दिनु न, कन्ट्याक्ट नम्बर भन्दै हुनुहुन्थ्यो है। कन्ट्याक्ट नम्बर चाहिँ सरी म दिन सक्दिनँ, किनकि धेरै प्रेसरहरू, धेरै होइन नराम्रा नराम्रा घटनाहरू पनि भएको छ कि है। सो त्यही भएर चाहिँ मैले नम्बर चाहिँ दिन सकिनँ, सो माफ गरिदिनु होला साथी हो। र त्यही हो, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब लागेँ म मासतिर।